हेलो हाई गाइज, दर्शक नमस्ते। म केटी युट्युब च्यानल रिपोर्टिङ धीराचार्यको तर्फबाट। अनि आज पनि मैले एउटा छोटो मिठो भिडियो लिएर आएको छु। सबैजनाले माया गरिदिनुहोस् होला, हेरिदिनुहोस् होला, अनि मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला पनि भन्न चाहन्छु होइन। जुन आजको भिडियो चाहिँ थोरै यो क्लिप्स हेरिदिनुहोस् है त।
म चाहन्छु यो देशको पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता छैन। तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म, तपाईँभन्दा दोस्रो।
यो क्लिप्स देखिसकेपछि सायद नरुने मान्छेको मन पनि रुयो होला होइन। किन भन्दाखेरिमा देशलाई माया गर्ने मान्छेको बोलीचाली अनुभव अथवा देशलाई माया गर्ने मान्छेको जुन हरकतहरू अर्कै हुन्छ क्या होइन। अब देशलाई माया नगर्ने मान्छेहरूको हरकत हेर्नुहोस् होइन, राजावादी रे, सरकारवादी रे, पार्टीवादी रे, के के गरेर तिन कुनेमा झिरिप्पै गइरहेछ है। किन भन्दाखेरिमा पार्टीको मान्छेले, राजाको मान्छेले होइन, जुन राजावादीले पार्टीवादीले गर्दाखेरि तपाईँको भनेको कति नोक्सान क्षति भएको छ क्या होइन। यो कुरा अब कसरी बुझ्ने हो त्यो सरकारलाई नै थाहा छ, तर हामी पब्लिकले अब जति बुझेको छौँ त्यति कमिटमेन्ट गर्ने हो होइन। अब अर्को कुरा के भन्न चाहन्छु भने जुन हर्क साम्पाङले ढुङ्गा मुढा बोक्न सिकायो होइन, भत्केको भवनहरू बनाउन सिकायो होइन, हरेक कुरामा सिचुएसन कुराहरू सिकायो के। आखिर पार्टीको मान्छेले चाहिँ अब के सिकायो त होइन, ढुङ्गा मुढा प्रहार गर्न सिकायो होइन, तोडफोड गर्न सिकायो। अनि यस्तोको पछि लागेर देश कहिले बनाउने हो है। र म त हिजो अस्ति पनि सुनेको थिएँ जुन यो तिन कुनेमा जुलुसको लागि एकजना बराबर 10-10 हजार पनि बाँड्यो अरे, जब के अरे फर्किने बेलामा 10-10 हजार लिएर पनि आउनु परेको थियो अरे भन्ने खबर पनि सुनेको थिएँ। अब यो कुरा चाहिँ अब म कसरी लिन्छु भने देशको युवाहरूले आफ्नो देश बिगार्नको लागि 10,000 भए पुग्दो रहेछ होइन। भोलि पर्सि खादीमा गएर त्यसले कम्तीमा पनि 3 लाख रुपियाँ तिरेर आफ्नो ज्यानको बलिदान दिनु परेको छ होइन। कोही बाँचेर आएको छ, कोही मरेर आएको छन्, बाकसमा पोको पाकी परेर आएको छन् होइन। यस्तो कुराहरू पनि एकदमै सम्झिनुपर्छ कि तपाईँ हामीले होइन। त्यही भएर म चाहिँ के भन्छु भने जुन हामी युवा युवतीहरूमै यङ जेनेरेसनको टाइपको मान्छेहरू नै अब हामी यस्तो छौँ भने हामी परिवर्तन हुने कहिले के? म यो कुरा सोच्दा सोच्दै म पनि कहिलेकाहीँ यस्तो बुझ्छु कि होइन, जुन नेतामा परिवर्तन नभएको सोचमा हामी पब्लिकमा त कुनै न कुनै सोच परिवर्तन त हुनुपर्छ भन्ने कुरा त लाग्छ, तर त्यो पनि छैन कि। किनभने त्यो पार्टीकोमै सामेल भएर मासु भातमै सीमित रहन्छ कि। अब यसै गरी सीमित रहने हो भने हामी देश कहिले परिवर्तन गर्ने कि, यो कुरामा पनि क्वेसन आउँछ कि होइन। त्यही भएर म के भन्न चाहन्छु भने जुन हर्क साम्पाङ आज देशको लागि रोएर होइन, कैयौँ धरानका मान्छेहरू जात विवाद के अरे जातीयवादको कुराहरूलाई त्यागेर त्यहाँका सबै जातिका मान्छेहरूले जम्मा गरेर श्रमदान गर्न सक्छ भने होइन, यो सरकारले त्यति गर्ने नोटिफिकेसन अथवा त्यस्तो क्वालिफिकेसनहरू अथवा त्यस्तो माइन्डेस चाहिँ किन नभएको होला भन्ने मेरो प्रश्न छ कि होइन। यो कुरा चाहिँ किन जायज नभएको होला होइन। मलाई त कता कता लाग्छ देशमा हर्कवाद नै आउनुपर्छ जस्तो लाग्छ परिवर्तन हुनलाई, नभए हुँदै हुँदैन जस्तो लाग्छ कि। किनभने देशमा अब विकास गर्नुपर्ने बजेट पनि छैन, उल्टो ऋण छ। भर्खर जन्मेको बच्चालाई त 70-70 हजार पर्छ भनेपछि देशमा बजेट विकास गर्ने बजेटै छैन। अनि अन्तिम उपाय भनेको श्रमदान। जुन सी जिनपिङले आफ्नो चाइना देशलाई बनाउने हुँदाखेरि श्रमदानले बनाएर त्यहाँका पब्लिकहरूलाई अहिले कति सुविधा छन् क्या होइन। तर अब त्यो सिचुएसन ल्याउनलाई त के हुनुपर्छ भने तपाईँ हामीभित्रमा परिवर्तन हुनु पर्यो होइन। हाम्रो सोच परिवर्तन भयो भने देश बन्नु कुनै ठुलो कुरो होइन कि होइन। यो देशमै रोजगार पाउने होइन, हाम्रो चेलीबेटीहरू विदेशमा गएर होइन आफ्नो शरीर बेच्न नपाउने होइन, त्यस्तो कुरा यौन पिपासु अथवा यौन पिपासुहरू कुराहरू सबै कुरा थामिन्छ के होइन। म चाहिँ यही आग्रह गर्न चाहन्छु कि तपाईँ हामीभित्रमै सोचमा परिवर्तन छैन भने देशको कसरी परिवर्तन हुने भन्ने कुरा चाहिँ कसरी जागरण गर्ने के, यो कुरा एकदमै सोच्नु जरुरी छ। त्यही भएर यो जुन पार्टीका मान्छेहरू, राजावादीका मान्छेहरू होइन, जो जुन आएको छ नि, यिनीहरूमा कुनै सोच परिवर्तन छैन। ल हेर बिचरा त्यो भाटभटेनीको त्यो भवनले चाहिँ के गरेको थियो र? होला त्यहाँको ठुलै भ्रष्टाचारीहरू होला, दलालीहरू होला होइन, तर त्यो भवनले त गरेको त केही पनि होइन नि त। त्यसले नि हाम्रो केही न केही कुरा त अब एउटा शोभा त राखेको थियो नि त। नेपालमा पनि यस्तो सुपर मार्केटहरू रहेछ भन्ने कुरा त थियो नि त नि। अब हामी पब्लिकले नै गएर अब त्यसरी तोडफोड गर्न थाल्यो भने विकास कहाँबाट हुन्छ क्या, नेताको पछाडि लागेर। त्यही भएर म चाहिँ के भन्छु भने होइन, देशलाई माया गर्ने मान्छे यसरी रुन्छ क्या होइन, यसरी बिलौना गाएर रोएको हुन्छ क्या। त्यही भएर तपाईँ हामीभित्रमा परिवर्तन छ भने सब कुरा परिवर्तन हुन्छ। जब तपाईँ हामीभित्रमा परिवर्तन छैन भने कुनै कुरा पनि परिवर्तन हुन सक्दैन क्या। त्यही भएर सोचेर मात्रै सबैतिर भेला हो, राम्रो कुरामा जम्मा हो, नराम्रो कुरामा। हर्क साम्पाङ भनेको धरानमा दिनरात भनेको पाखा पखेरा घुमेर कार्यालय पनि भ्याएको छ, सबै कुरा भ्याउने मान्छेले सबै कुरा भ्याइरहेछ त नि। यो चिल्लो गाडी हेरेर हिँडेर कहिले पनि भ्याउनेवाला होइन कि यिनीहरूले। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने जुन हर्क साम्पाङ धरानमा त्यत्रो मान्छे अथवा त्यत्रो श्रमदानको अगाडि रोएका देखेको छ, कतिपय मान्छेहरू रोएको पनि रहेछन् त्यहाँ होइन, पछाडि नेक्स्ट टाइमको भिडियोमा देखियो होइन। देशलाई माया गर्ने मान्छे त्यस्तो हुन्छ क्या। त्यही भएर म के भन्न चाहन्छु भने एकचोटि यो देशमा हर्कवाद आउनुपर्छ कि भन्ने कुरा चाहिँ म जायज गर्छु। राजावादी भन्छ, राजाले के नापेर खै, राजाले पनि त्यही आन्दोलन लगाएर आखिरमा जनतालै मार्ने रहेछ त होइन, उही त रहेछ, पार्टीको मान्छे त झन् भन्नै पर्दैन। त्यही भएर म चाहिँ के भन्छु भने एकचोटि हर्कवाद आउनुपर्छ है। हर्कवाद आयो भने पक्कै पनि हुन सक्ने कुरा एकदमै सम्भावना छ। त्यही भएर चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला, मन परेमा सेयर गरिदिनुहोस्, मन नपरेमा डिसलाइक दिनुहोस्, जानुहोस्, मलाई केही नै फरक पर्दैन है त। हस् त।